गत फागुन 21 मा सम्पन्न प्रतिनिधिसभा सदस्य निर्वाचनअन्तर्गत समानुपातिकतर्फ निर्वाचित भएका सांसदहरुले प्रमाणपत्र बुझेका छन्। निर्वाचन आयोगमा आज बिहिबार आयोजित कार्यक्रममा विभिन्न छ दलबाट समानुपातिक सांसदहरुलाई प्रमाणपत्र वितरण गरिएको हो। आयोगले गत सोमबार 110 जना समानुपातिक सांसदहरूको सूची सार्वजनिक गरेको थियो। सार्वजनिक विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 57, नेपाली कांग्रेसबाट 20, नेकपा एमालेबाट 16, नेपाली कम्युनिष्ट पार्टीबाट 9, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 जना सांसद निर्वाचित भएका छन्। प्रमाणपत्र पाएपछि समानुपातिक सांसदले के के भने हेरौँ अबको भिडियो मार्फत।
हेर्नुहोस्, हामीले काम गर्न सकेनौँ भने यो देशमा दुईटा कुरा सकिन्छन्, एउटा रास्वपा सकिन्छ, एउटा आशै सकिन्छ। कोसँग आशा गर्ने, कोसँग अपेक्षा गर्ने? तपाईँ ढुक्क हुनुहोस्, रास्वपाले यी दुईटै कुरा सकिन दिँदैन,
रास्वपाले आशा मर्न दिँदैन जनतालाई।
कुनै पनि हालतमा दिँदैन। किनकि त्यही आशालाई मूर्त रूप दिने सङ्कल्प लिएर हामी आएका हौँ। रास्वपा जन्मेको नै जनताको आशालाई चरितार्थ गर्नका लागि नै हो। किनभने बधाई चाहिँ त्यति बेला दिने हो जति बेला यो प्रमाणपत्रको गरिमा मैले राख्न सकेँ भन्ने तपाईँलाई लाग्यो, आम जनतालाई लाग्यो, त्यति बेला चाहिँ बधाई ग्रहण गर्ने हो जस्तो लाग्छ। असाध्यै आशावादी छु सर म। यो देशमा नीति नभएर बिग्रेको होइन, जे लथालिङ्ग भताभुङ्ग भएको छ त्यो नीति नभएर भएको होइन, नियत र नेतृत्व सही नभएर भएको हो। यसपटक हामीसँग सही नियत पनि छ, सही नेतृत्व पनि छ। त्यसकारण म एकदमै धेरै आशावादी छु। जहाँसम्म समस्याको प्रश्न छ, समस्याहरूसँग भाग्ने भए त राजनीतिमा किन आइन्थ्यो र सर? म त टेलिभिजनमै आर्थिक रूपमा अथवा सामाजिक रूपमा आफ्नो हिसाबले त स्थापित थिएँ, अथवा मेरो पार्टीका अन्य साथीहरू आफ्नो पेसा गरी खाइ नै रहनु भएको थियो। यही समस्याको पहाड पन्छाउने भनेरै हामी राजनीतिमा आएका हौँ नि त। सङ्कल्प नै यही हो, राजनीतिमा आउनुको पछाडिको पृष्ठभूमि नै यही हो भनेपछि योसँग आत्तिने त प्रश्नै छैन। उहाँले बहुमत स्पष्ट गरेर शपथ लिने प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पूर्ण हुन जति दिन लाग्छ त्यति नै लाग्ने हो। अलिकति धैर्य गर्न अनुरोध गर्छु म, अति शीघ्र बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिनु। लोकतन्त्रमा कसैले आफ्नो इच्छा व्यक्त गर्न पाउने नैसर्गिक अधिकार हो क्या, इच्छा व्यक्त गर्न पाइन्छ। त्यो इच्छालाई फिल्टर गर्ने संयन्त्र, नीति र नियत पार्टीसँग छ, पार्टीले निर्णय लिने हो। प्रधानमन्त्री, अबका प्रधानमन्त्री बालेन शाह, पार्टी सभापति रवि लामिछाने लगायत पार्टी नेतृत्वले निर्णय लिने हो। इच्छा व्यक्त गर्न त लोकतन्त्रमा पाइयो।
नागरिकहरूले पनि सम्मानपूर्वक जीवन बाँच्न पाउनुपर्छ भन्ने कुरा संविधानमा छ, संयुक्त राष्ट्रसङ्घको चाहिँ सन्धि सम्झौतामा छ। तर राज्य जसरी अपाङ्गता भएका नागरिकहरूप्रति जिम्मेवार बन्नुपर्थ्यो, उहाँहरूको अभिभावकत्व हुनुपर्थ्यो, त्यो बन्न सकिराखेका छैन। अहिले हामी देखिराखेका छौँ, यो चाहिँ आज समानुपातिक तर्फका चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई प्रमाणपत्र वितरण गरिँदैछ। यहाँ चाहिँ थुप्रै जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायको प्रतिनिधिको रूपमा हामी देखिराखेका छौँ र हामी अपाङ्गता भएका प्रतिनिधि पनि यहाँ चाहिँ 5जना, 110मा 5जना हाम्रो चाहिँ प्रतिनिधि हामी यहाँ सहभागी छौँ। र यसबाट म देखिने प्रकारको अपाङ्गतामा तपाईँले देखिराख्नु भएको छ, एकजना दृष्टि सम्बन्धीको अपाङ्गता हाम्रो चाहिँ हुनुहुन्छ भने म आफै शारीरिक रूपले गम्भीर प्रकारको अपाङ्गता भएको प्रतिनिधिको रूपमा छौँ। हामीले अपाङ्गता भएका नागरिकहरूको पक्षमा संसदबाट हामीले त्यो आवाज उठाउनेछौँ र देशभरि विभिन्न प्रकारका अपाङ्गता भएका नागरिकहरूको हक र अधिकारमा नीति, ऐन र कानुन बनाउनेमा हाम्रो सक्रिय भूमिका रहनेछ। हामी कम्युनिस्ट विचार, कम्युनिस्ट दृष्टिकोण र कम्युनिस्ट लक्ष्य उद्देश्य जो जनता र राष्ट्रको हितमा हुन्छ, जनता र राष्ट्रको मुक्तिका निम्ति र न्याय र परिवर्तनका निम्ति, जनताको जीवन अवस्था बदल्नका निम्ति सबै उत्पीडित जात जाति क्षेत्र लिङ्ग वर्ग समुदायको हक र अधिकारलाई स्थापित गर्न र उहाँहरूको जीवन अवस्था बदल्न र जनतालाई खुसियाली प्रदान गर्नका निम्ति पनि कम्युनिस्ट व्यवस्थाको जरुरत छ। त्यसका निम्ति हामीले आफूलाई पनि समीक्षा गर्न जरुरी छ र रूपान्तरणसहित हामी नयाँ ढङ्गले एक ठाउँमा आएर त्यो जुट्नुको विकल्प छैन।
जस्तो एमाले र नेकपा बीच अब एकता हुने सम्भावना कतिको देख्नु भएको छ? जस्तो
होइन, अहिलेकै अवस्थामा त यो अहिले एकताको कुरा पनि छलफल पनि चलिराखेका छैन र त्यो सम्भव पनि छैन। तर सबै कम्युनिस्टहरूले आफूलाई रूपान्तरण गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ र जनताको हक र अधिकार र राष्ट्र राष्ट्रियतालाई मजबुत गर्न र सुरक्षा गर्नका निम्ति एक ठाउँमा आउनुपर्ने आवश्यकता त्यो समयको माग हो।
त्यस्तो निदाएर बस्नेवाला कोही छैन। हामी आफ्नो पक्षलाई पनि सत्ता पक्ष होस् र हाम्रो आफ्नै किन लिडर होस् र हाम्रो किन आफ्नै मन्त्री होस्, उसले काम गर्दैन भने उसलाई प्रश्न गर्ने हो र गर्छौँ हामी। त्यो प्रतिवेदन निस्किनु पर्ने थियो। अस्ति हामी वेट गर्दै थियौँ कि प्रतिवेदन आज निस्किन्छ, आज निस्किन्छ, तर निस्केन। निस्क्यो के त नियुक्ति, जसको खिलाफ जुन पोलिटिकल अपोइन्टमेन्टको खिलाफ हामी लडाइँ लडेको थियौँ सडकमा, त्यही भयो के। प्रधानमन्त्रीजीले यो कुरा नगर्नुपर्ने थियो, जाने बेलामा त्यो कालो टिका लगाएर जानुभएको छ उहाँ, त्यो नगर्नुपर्ने। हाम्रो सरकार आउँछ, त्यो प्रतिवेदन निस्किन्छ।
मैले यहाँले भन्नुभयो जस्तो यो आज प्रमाणपत्र ससम्मान ग्रहण गर्दै गर्दा यसलाई हामीले हाम्रो समग्र टिमले नै यो हाम्रो व्यक्तिगत सफलता भन्दा पनि नेपाली जनताले हामीमाथि देखाउनु भएको विश्वासको परिणाम हो र यो विश्वासलाई परिणाममुखी र प्रभावकारी बनाउनका लागि हामीले आफ्नो तर्फबाट तयारी गरिरहेका छौँ। हामीलाई आभास छ, यहाँले जुन जिम्मेवारीको कुरा गर्नुभयो यो जिम्मेवारी कुनै सामान्य जिम्मेवारी होइन। हामी त्यसलाई अझै परिणाममुखी बनाउनका लागि, अझै प्रभावकारी बनाउनका लागि सामूहिक रूपमा नै, व्यक्तिगत रूपमा भन्दा पनि एज अ टिम राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र टिम नै लागि परिरहनु भयो। यहाँहरूले भन्नुभयो जस्तो हो, यो चुनाव नै सामान्य परिस्थितिमा भएको चुनाव थिएन। यस हिसाबले हामीबाट आशा पनि निकै गरिएको छ, अपेक्षा ठुलो राखिएको छ। तर म यहाँ लगायत सम्पूर्ण जनताहरूलाई के स्मरण गराउन चाहन्छु भनेको परिवर्तन भनेको प्रक्रियागत कुरा हो, त्यो ओभरनाइट रातारात हुने होइन। हामी यति चाहिँ अहिले प्रतिबद्धता गर्न सक्छौँ कि हामी इमान्दार, हरेक दिन इमान्दार प्रयास चाहिँ गर्नेछौँ।
दिनुभएको छ। हामी अत्यन्त संवेदनशील भएर जनताका मुद्दामा फोकस भएर हामीले काम गर्नुपर्ने त्यो परिस्थितिको निर्माण भएको छ। देश ठुलो एउटा नसोचेको परिस्थितिबाट गुज्रेको थियो। भदौ 23 र 24 गतेको आन्दोलनले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब नयाँ म्यान्डेट चाहिन्छ, देशलाई नयाँ दिशातिर लानुपर्छ भन्ने खालको त्यो एउटा त्यो भन्छ नि त्यो एउटा परिस्थितिको निर्माण भएपछि देशमा निर्वाचन भयो र राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले बहुमत प्राप्त गरेको अवस्था छ र यसै बहुमतमाथि टेकेर हामी पनि समानुपातिक सांसदको रूपमा निर्वाचित भएका छौँ र मैले अघि भने जस्तै हाम्रो काँधमा जनताको जिम्मेवारी छ। अब हामीले त्यो चाहिँ एकदमै विवेकपूर्ण ढङ्गले चाहिँ त्यो पुरा गर्नुपर्नेछ इमान्दारिताका साथ। अब प्रष्ट रूपमा भन्नुपर्दा यसभन्दा अगाडिका सरकारहरूको प्रकृति र संरचना हेर्दाखेरि चाहिँ अब बहुमतको सरकार भए पनि कोलिसन गभर्मेन्ट भएको कारणले गर्दाखेरि अब पदको लागि यो पछिको प्रधानमन्त्री हुने, त्यो पछिको प्रधानमन्त्री हुने भन्ने एउटै गठबन्धनमा पनि मान्छेका आफ्ना आफ्ना इन्ट्रेस्टहरू हुन्थ्यो। त्यो खालि प्रधानमन्त्री बन्ने र कुर्सी मात्रै ताक्ने एउटा दौड थियो। अब चाहिँ हामी जनताको चाहिँ घर आँगन ताकिराखेका छौँ। नेपाली जनताले हामीलाई जिताएर पठाएका छौँ, अब पठाउनु भएको छ। अब हाम्रो कर्तव्य चाहिँ नेपाली जनतालाई जिताउने हो। हामी त्यो ढङ्गले काम गर्दैछौँ र प्रष्ट रूपमा 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ। हाम्रो 182 सिट प्राप्त भएको छ, हामी बहुमतमा छौँ। त्यस कारणले गर्दा हामी इमान्दारपूर्वक काम गऱ्यौँ भने हामीले परिवर्तन गर्न नसक्ने भन्ने चाहिँ छैन। अब यो बेला पनि परिवर्तन गर्न सकिएन भने त कहिले हुन्छ त?
आगामी दिनमा पनि मधेस तर्फबाट पनि अरू महिलाहरू पनि अगाडि आउनुपर्छ भनेर चाहिँ सन्देश एउटा बोकेर चाहिँ अगाडि बढ्न चाहन्छु र मधेसको लागि गर्नुपर्ने हामीले नीति नियम बनाएर होस्, जसरी होस् मधेसलाई अगाडि लिएर आउँछौँ हामी।
पक्कै पनि महिला हिंसाका घटना उत्तिकै हुन्छन्, दाइजो प्रथाका कुरा हुन सक्छन्, अनेक कुराहरू छन्, विभेदका कुरा छन् नि मधेसमा, होइन?
धेरै अहिले पनि त्यो कुराहरू चाहिँ चिर्न सकिन्छ।
कसरी चिर्न सकिन्छ?
त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि सांसदज्यूहरू हुनुहुन्छ सबैजना पढे लेखेको एउटा आफ्नो आफ्नो क्षेत्रको विज्ञ भएर आउनु भएको छ होइन। चिर्नलाई अलिक गाह्रो होला तर सकिँदैन भन्न चाहिँ भन्न सकिँदैन होइन। हामी यसलाई चिरेर देखाउँछौँ र आगामी दिनमा मधेसबाट पनि थुप्रै रिप्रेजेन्टेटिभ भएर अगाडि आउनुहुन्छ र देशलाई लिड गर्नुहुनेछ।
अब सधैँ मधेसमा कहिलेकाहीँ मुद्दाका मागका कुरा हुन्थ्यो, तर यसपालि मधेसबाटै देशले नेतृत्व पाउँदैछ। बालेन शाह जो एउटा भिजनवाला नेता होइन, र प्रधानमन्त्री पनि हुनुहुन्छ अब केही दिनपछि, भनेपछि अब देशमा केही परिवर्तन आउँछ भन्ने महसुस गर्नुहुन्छ?
पक्कै पनि परिवर्तन आउँछ। मधेसलाई एउटा मधेसको छोरालाई एउटा अब प्रधानमन्त्रीको रूपमा अब आगामी दिनमा हामीले भेट्नुहुन्छ। मधेसबाट होइन, नेपालको सम्पूर्ण जनताको लागि यो एकदमै ठुलो गर्वको कुरा हो र परिवर्तनको लागि चाहिँ सुरुवात भइसकेको छ है। अब चाहिँ हरेक जनताको मनबाट चाहिँ अब चाहिँ हामीलाई परिवर्तन चाहियो र देशमा विकास हुनुपर्छ भनेर चाहिँ हरेक जनताले आज मत दिएर हामीलाई यहाँसम्म पुर्याउनु भएको छ।
एकदम।
म चाहिँ सम्पूर्ण आम मेरा मतदाताज्यूहरू जसले हामीलाई विश्वास गरेर यसरी मत दिएर हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभएको छ, उहाँहरूसँग नै साट्न चाहन्छु म चाहिँ। र एकदमै ठुलो जिम्मेवारी चाहिँ प्राप्त भएको महसुस चाहिँ गरिरहेको छु।
विशेष हजुर, यो प्रमाणपत्रको कतिको भारी छ?
धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो भारी छ।
अब विशेष गरेर तपाईँ सुदूरपश्चिमको एउटा प्रतिनिधित्व पनि गर्नुहुन्छ, एउटा चाहिँ तपाईँको समुदायको एउटा प्रतिनिधित्व, त पनि जेनजी युवा हुनुहुन्छ, कस्तो काम गर्नुहुन्छ आगामी दिनमा चाहिँ?
हजुर हजुर,
अब तपाईँको संसदमा प्रस्तुति कस्तो रहने हुनेछ?
एकदमै म चाहिँ अब थारू समुदायको प्रतिनिधित्व गर्दै चाहिँ अहिले अब सांसदको जिम्मेवारी लिएको छु र मैले चाहिँ सदैव युवा, महिला र हाम्रो समुदायलाई केन्द्रमा राखेर चाहिँ मेरो प्रस्तुति रहनेछ।
हजुर। विशेष थारू समुदायको वेशभूषा, सामाजिक कुरा भए, आर्थिक कुरा भए, शैक्षिक कुरा भए, स्वास्थ्यका कुराहरू भए, ती कुराहरूमा चाहिँ कस्तो कस्तो गर्छु भन्ने योजना छ अथवा चाहिँ सपना छ तपाईँको? 5 वर्ष पछाडि त्यहाँका ती थारू समुदायहरूले के पाउनेछन्, यति चाहिँ भन्नुपर्ने हुन्छ आज।
हजुर, एकदमै हाम्रो थारू समुदाय चाहिँ आफ्नै संस्कृति, परम्परा, मौलिक संस्कार, खानपान हरेक कुराले समृद्ध छ।
मौलिक संस्कार,
तर त्यो कुरालाई चाहिँ अहिलेसम्म पनि अब हामीले जुन हिसाबले आर्थिक समृद्धि हुनुपर्ने हो त्यो भएको छैन र मेरो हजुर ध्यान छैन र मेरो चाहिँ एउटा त्यो पनि मूल उद्देश्यमा पर्न जान्छ, उहाँहरूलाई चाहिँ आर्थिक समृद्धि चाहिँ प्रदान गर्नुपर्छ भनेर चाहिँ।
राज्यको ध्यान पनि त्यतातिर गएको छैन।
यो जुन हाम्रो चुनाव भएको छ, यो 82 सालमा हुने चुनाव अहिले भएको छ। यो चुनाव हुने कारण पनि तपाईँहरूलाई थाहा छँदैछ।
84मा हुने 82।
82मा भएको छ, 84को 82मा भएको छ। अनि यो चुनाव हुने कारण पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएको भएर यो के कारणले चाहिँ यो चुनाव यसरी सर्यो, अब यो जुन हाम्रो यो जेनजीको जुन हाम्रो जनआन्दोलन भएको छ त्यसबाटै हामी अगाडि पनि बढेका हो। सो यो जनआन्दोलन चाहिँ कसरी संरक्षण गर्ने हो, राष्ट्र निर्माणसहित जुन हाम्रो यो जेनजीको म्यान्डेट छ त्यसलाई चाहिँ जसरी भए पनि संरक्षण गर्ने र कार्यान्वयनमा ल्याउने यो जिम्मेवारी चाहिँ थप आफूमाथि चाहिँ आएको जस्तो महसुस भइरहेको छ र म धेरै खुसी पनि छु है। अब
तपाईँ मुस्लिम कम्युनिटीबाट पनि हुनुहुन्छ होइन, क्लस्टरबाट नै अहिले समानुपातिकतर्फ चयन हुनुभएको हो। अब तपाईँले के कस्तो आवाजहरू चाहिँ उठाउँदै हुनुहुन्छ मुस्लिम कम्युनिटीको लागि?
मुस्लिम कम्युनिटीको लागि सबभन्दा फर्स्ट त अब भित्र धेरै नै आन्तरिक कुराहरू हुन्छ होइन, धेरै कुरा चाहिँ सुदृढ गर्नुपर्ने हुन्छ। जस्तै मुस्लिमको ल, हाम्रो इस्लामको ल हुन्छ, इस्लामिक लहरू हुन्छ, इस्लामिक अदालतहरू हुन्छ। त्यसको विषयमा चाहिँ एकदमै सूक्ष्म तरिकाले अध्ययन गरेर वकिलहरूसँग बसेर चाहिँ जुन कानुनहरू बनाइएको छ मुस्लिम्सहरूको लागि त्यसमा चाहिँ कतिपय कुराहरू चाहिँ हामीले संशोधन गर्नुपर्ने हुन्छ र त्यसलाई बिस्तारै हामी टर्न बाई टर्न संशोधन गर्दै अगाडि बढ्नेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय जुन हिसाबमा चाहिँ हामीले भ्रष्टाचार विरुद्धको कुरा, सुशासनको कुरा, नेपालमा हामी युवाहरू अब ठ्याक्कै भन्नुपर्दाखेरि हामी अबको फ्युचर, अबको भविष्य हाम्रो छोराछोरीहरू नेपालमा बस्न लायकको हुनुपर्छ। जसले पनि म एसएलसी पास गर्ने बित्तिकै म विदेश जान्छु अथवा नेपाललाई आफ्नो फर्स्ट चोइस बनाउन सक्नुहुन्छ भन्ने हिसाबमा त्यो एजेन्डाहरू मलाई मन परेर अनि युवाहरूले जुन हिसाबमा उहाँहरूले अपर्च्युनिटी दिनुभयो, युवाहरू सबै तह तब्कामा चाहिँ उहाँहरूको युवाहरूलाई जुन अवसर दिने प्रणाली छ, पद्धति छ, त्यो कुराले मलाई एकदम मन परेर यतातिर आएको।
अनि
कानुन नितान्त रूपमा त कानुन चाहिँ कस्तो हुन्छ भने दुई तिनवटा कुरा छ। एउटा चाहिँ हामीले अध्ययन कस्तो कस्तो कानुनहरू हाम्रो देशमा आवश्यक छन् त, म आफै पनि कानुन विषय पढेर यतातिर आएको हुनाले चाहिँ प्रभावकारी रूपमा कानुन बनाउनका निमित्त जुन हिसाबमा देशले अध्ययन अनुसन्धान गर्नुपर्थ्यो, सायद त्यो पनि एउटा कमी कमजोरी हो कि। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि च्यालेन्जेस भन्दा पनि हामी गर्न सक्छौँ है यसपटक भन्ने हिसाबमा आइरहेछौँ कि जुन हिसाबमा चाहिँ स्पष्ट बहुमत जनताले दिएको छ त्यो कुरामा चाहिँ हामीले चाहेको, हामीले बनाउन खोजेको कानुनहरूमा पहिलेभन्दा अलिकति कम च्यालेन्जेस हुन्छ, बढी सहजता हुन्छ भन्ने त म पेसा नै हो, कानुन व्यवसायी भएको हुनाले म मेरो पेसामा नै व्यस्त थिएँ।
त्यो बहुमतले पनि तपाईँलाई त्यो सहज अनि
तर अब मैले चाहिँ योभन्दा अगाडि पनि मैले चुनाव लडेको थिएँ, प्रत्यक्ष चुनाव लडेको थिएँ नागरिक उन्मुक्ति पार्टीबाट। र पछि हामीले चाहिँ नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ एउटा बृहत सहमति गरेर हजुर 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 त्यसो चाहिँ म यतातिर आएको।
उसमा राष्ट्रिय सहभागिता।
हजुर, मेरो चितवन भरतपुरमा नै हो मेरो जन्म। मेरो शिक्षा र मैले मेरो रोजगारीको सिलसिलामा पनि म चितवनमै बसेँ र मेरो राजनीतिक यात्रा पनि मैले चितवनबाट नै सुरु गरेँ। मुस्लिम समुदायबाट र म त्यो सँगसँगै आम नेपाली जनताको ओभरअल हितमा हुने गरेर चाहिँ मेरो योजनाहरू रहेको छ। र मेरो समुदायहरूको लागि चाहिँ विशेष मैले अघि नै अवगत गराइसकेँ, उहाँहरू शिक्षाबाट अलिकति पछाडि, स्वास्थ्यबाट अलिकति उहाँहरूको जुन साई नेचरको भएको भएर उहाँहरू स्वास्थ्य पहुँचबाट अलिकति चाहिँ आफू टाढा भएको भएर चाहिँ उहाँहरूको शिक्षा र स्वास्थ्यको चाहिँ पहुँच उहाँहरूसम्म पुग्ने गरेर चाहिँ मेरो काम गर्ने योजना छ। र एज अ ओभरअल नेपाल र नेपाल राष्ट्र र नेपाली जनताको लागि चाहिँ पूर्ण आफ्नो कार्यकालभरि चाहिँ राम्रो काम गर्ने पनि म यहाँबाट प्रतिबद्धता पनि जनाउन चाहन्छु।
भित्र उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामी चाहिँ जेलै जस्तो भनौँ न, हामीलाई चाहिँ हुनुपर्ने सहयोग पनि त्यतिखेर भएन।
हो, त्यो पक्कै पनि त्यो पनि एउटा पाटो हो। जसरी चाहिँ त्यतिखेर कस्तो हुन्छ भने तत्कालीन सरकारको प्राथमिकतामा सहकारी पीडित परिदिएको भए सायद आजसम्म चाहिँ जति पनि खुलाएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ होइन। अब तपाईँ टेक्निकली हेर्नुहुन्छ भने पनि त्यो कुरा त्यही नै हो, किनभने सङ्गठित त्यतिखेरको तत्कालीन सरकारले सङ्गठित किन लगायो भने मेलमिलाप गर्न सकिँदैन भनेर, सम्पत्ति शुद्धिकरण किन लगायो भने उहाँको माननीय पद चाहिँ निलम्बन गर्नका लागि भनेको त्यो कुरा स्पष्ट छ। त्यो कुरा त हाम्रो 40 लाखले यो विरुद्ध त हस्ताक्षरै गरिसकेको अवस्था छ नि त। अदालतमा विचाराधीन विषयमा जनता आएर आफै स्वतःस्फूर्त रूपमा आएर चाहिँ हस्ताक्षर गर्नुहुन्छ भनेपछि त्यो त स्वतः रूपमा बुझिने कुरा भयो नि त होइन। त्यही भएर हामी यसमा चाहिँ अब हुन त यो अदालतमा विचाराधीन विषय हो होइन, यसमा म थप टिका टिप्पणी गर्दिनँ। तर अहिले पनि हामीलाई अहिले जुन महाधिवक्ताबाट एउटा चाहिँ उहाँको सम्पत्ति शुद्धिकरण र सङ्गठित जुन अभियोग छ त्यसलाई संशोधन गर्ने निर्णय भयो, त्यसै उप 3वटा रिट परेर गर्नु हुँदैन थियो भनेर चाहिँ त्यो रिटमा अहिले बहस जारी भएको अवस्था हो होइन। त्यही भएर हामी एउटा त्यो महाधिवक्ताको एउटा निर्णयले चाहिँ के भयो भन्दा सङ्गठित र सम्पत्ति शुद्धिकरण झिकिसकेको अवस्थामा सहकारी पीडितहरूसँग भनौँ न त्यो मुद्दाको जारवालासँग मेलमिलाप गर्ने बाटो खुल्छ क्या। बाटो खुलेपछि त कसैले आर्थिक मुद्दामा जस्तो कसैले फर इक्जाम्पल रामले पैसा खायो, श्यामको पैसा रामले खायो भने रामले म तिर्छु भनेर तिर्न त पाउनु पऱ्यो नि त होइन। तर मुद्दाहरू यसरी जिगल दिए कि गिजोलेर राखिदिए कि तिर्छु भन्ने मान्छेले पनि तिर्न पाउने अवस्था हिजो थिएन भने हुन त आज पनि अदालतमा विचाराधीन छ होइन। अदालतमा प्रवेश गरिसकेका विषय भएर चाहिँ महाधिवक्ताले मात्रै एउटा अभियोग संशोधनको निर्णय भएपछि हुँदैन, त्यो अदालतमा फेरि जानुपर्छ, अदालतबाट त्यहाँबाट आदेश आउनुपर्छ होइन, हुन्छ हुँदैन त्यो अब विचाराधीन कुरा छ। त्यही भएर अहिले भएको महाधिवक्ताको निर्णय पनि एकदम विशुद्ध रूपले सहकारी।